जाँदैन होला है,
चाहिँ कहाँ राख्नुपर्छ?
बाइक जान्छ?
ए माथि पनि जान्छ? ए हो र।
ए हस् ल, धन्यवाद। ए ल ल ल ल, हामीले चाहिँ यहाँनिर सोधिसक्यौँ। माथि झन्डाभन्दा माथितिर डम्बरू गाडेको ठाउँसम्मै बाइक जान्छ अरे। हामीलाई झन् खुसी भयो, खुसी, हिँड्न नसक्नेहरू पनि खुसी हुनुभयो। त्यही भएर हामी अब जाँदैछौँ। कहाँनिरबाट हो त बाइक छिर्ने बाटो? झन्डा पार्क जाने बाटो चाहिँ जस्तो छ। चम्पादेवी पिकनिक स्थल, झन्डा जाने बाटो यही होला हौ, देखाइरहेको छ। यही हो त बाटो? सोध्नु खोइ कसलाई सोध्नु त, अब नसोधी हिँडेको। ल अब हिँड्यो, बाटो चाहिँ खतरा खतरा छ जस्तो छ, कसरी पुगिन्छ थाहा छैन।
अँ दिदी, माथि झन्डा पार्क जाने बाटो यही हो?
ए ल हस्, धन्यवाद। जाँदा जाँदा पुगिन्छ चतरा, चतरामा बाटो छ खतरा भन्थे। ल म यहाँ त के भिडियो राम्रै आउँदैन हल्लिएर। ल हाम्रो चाहिँ उकालोमा बाइकले तानेन अनि ओहो लडिसक्यो मान्छेहरू, खुट्टा किचाएन। ओ हेर न चाकमा कस्तो खालको धुलो पस्यो।
उठाइदिनु पर्छ कि?
उठाइदिनु दिनु भाइ, हेल्प गर्नु तर सक्नुहुन्न कि। ल धन्यवाद भाइलाई। यस्तो यो रोडै रोडा भएकोले क्या, नभए त जान्थ्यो नि त।
हाम्रो दादाले बाइक लडाउनु भयो, कन्टेन्ट खेर गयो मेरो।
लडाउनु भयो आज पहिलो। यहाँ छ फुपूलाई पठाइदिइहालौँ न म।
रचना झोला।
ल यस्तो भयो, के गर्नु। यहाँभन्दा उँभो बाइक जानु सकेन, बाइक लानु खोज्दा लडियो। त्यही भएर हामी चाहिँ अब सिँढीको बाटो हिँड्दै गरेको अवस्था गाइजहरू। झन्डा पार्क एकदमै रमणीय छ जस्तो छ। हरियाली रमाइलो। औ के हो यहाँनिर त्यस्तो पो रहेछ त फेरि। एउटा पानी बोक्नु हेल्प गर्ने हो। कसै मान्छे जस्तो नाङ्गो छ, भिडियो पनि के खिच्नु यार। ल झन्डा पार्कबाट चाहिँ देखिने दृश्यहरू, ओ कस्तो रमाइलो देखेको छ। खै हाम्रो फुपू आउँदै हुनुहुन्छ यहाँबाट तलतिरबाट। यहाँनिर चाहिँ पिकनिक स्पोटहरू बनाउँदै रहेछन् भर्खर भर्खरै। वाउ कस्तो आनन्द आयो कि रमाइलो आयो। ठ्याक्कै हामी अहिले कति 3:30 भयो बेलुकाको टाइममा आएको। ओहो आनन्दको ठाउँ रहेछ गाइजहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ। दक्षिणकाली जाने बाटो लाग्नुभयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ झन्डा पार्क भित्तामा झन्डा। ठाउँ ठाउँमा यो मृगहरूको कस्तो मजाको मूर्ति बनाएर राखेको रहेछ कि, राम्रो। ल हामी चाहिँ झन्डा पार्कदेखि अझै माथि जङ्गलतिर चौरीहरू छ अरे, त्यतातिर जाने भनेको छौँ। हामी चाहिँ जान्छौँ, म हजुरहरूलाई पनि देखाउँदै जान्छु, हेरेर इन्जोय लिनु होला गाइजहरू। अरू त खासै केही रहेनछ, यही एउटा झन्डा बनाएको रहेछ, राम्रो रहेछ। जे होस् यो झन्डालाई हेर्नु देख्नु चाहिँ उता हाम्रो घर छेउबाट पनि देखिन्छ अलिअलि। ल उकालोमा गाह्रो पऱ्यो हौ, हावा पो चल्यो त सिरिरिरी। यहाँनिर चाहिँ यस्तो बस्ने ठाउँ रहेछ झन्डा। यहाँनिर चाहिँ कस्तो अलिकति कोल्टो देखिने रहेछ कि यताबाट हेर्दा आएर।
तल उँधोबाट हेर्दा ठ्याक्कै भित्तामा देखिन्छ, सिधा देखिन्छ। यहाँबाट चाहिँ कोल्टो देखिँदो रहेछ। झन्डा कि अझ नजिकमा जान्छु। यो चाहिँ यस्तो तरिकाले बनाएको छ। म चाहिँ अहिले चाहिँ एकदमै नजिकमा आएको छु है गाइजहरू। यो झन्डा यसरी बनाएको रहेछ, छेउछेउमा निलो किनारामा चाहिँ मार्बल लाएर त्यो बनाएको रहेछ। यहाँनिर पुरा निर्माण कार्यहरू पनि भइरहेको रहेछ, बनाइरहेको रहेछ। यहाँ डम्बरू बाइक चाहिँ यहीँसम्म पनि आउने बाटो रहेछ, डम्बरूको फेदसम्म। त्यताबाट हाम्रो चाहिँ बाइकले अलिक दुईजना भएकोले, दुई दुईजना भएकोले अलिक तानेन, त्यही भएर हामीले अलिक तल आधा बाटोमा छोडेर आयौँ। तर ती छोडेर आए पनि धेरै हिँड्नु परेन। यहाँनिरतिर आएपछि एकदमै रमाइलो हुने रहेछ, पुरै देखिने। यस भ्यू पोइन्ट रहेछ राम्रो, खुसी लाग्यो यहाँनिर आइपुगेकोले गाइजहरू, खुसी लाग्यो। यतातिर काफलको बोटहरू, आमामा काफल पाकेर सक्यो कि के हो, जेठ लागिसक्यो भनेपछि चैत वैशाख जेठ सकिने टाइम भइसक्यो रहेछ, सकेछ। अब हामी चाहिँ अझै यहाँभन्दा पनि यहाँबाट उँभो जाने बाटो छ परतिरबाट अझै माथि जाने। उँधो उँधो भिडियो बनाउँदै आइरहनु भएको होला नि त्यही भएर ढिलो। ए हाम्रो पिपी त यति मजाले हिँड्दै हुनुहुन्छ, कति रमाइलो लागिरहेछ होइन पिपी?
हो नि त नानी, कस्तो सबै देखिँदो रहेछ काठमाडौँ सहर।
त्यही त नि, हो त नि,
साह्रै राम्रो लाग्यो कि नातिनी मलाई त।
हो त नि पिपी, त्यही त। यसो बुढाबुढीले भन्थे आँखा भइन्जेल हेरिरहन अरे भन्थे होइन, आँखाले देखिन्जेल हेरिरहँ, भोलि पर्सि त बा आँखा पनि छिटै बन्द हुने के थाहा। यो ठाउँ ठाउँ ठाउँमा फेरि के यस्तो मूर्तिहरू बनाउँदै आएको छ नि, तलतिर पनि त्यो उहरू के के अरे बाघहरू मृगहरूको मूर्ति, हात्ती, त कस्तो मजाले।
एक सिँगे गैँडा।
जस यहाँनिर भोलि पर्सि एकदम राम्रै हुन्छ होला क्या टुरिस्ट एरिया। अब यो काठमाडौँ भ्यालीकोबाट नजिक पनि भयो, त्यो सहर बजारको मान्छेहरू आउँछ नि त यतातिर।
हो हो हो,
ल हामी ऊ माथिसम्म जाने कि कस्तो रमाइलो छ भने। ल कति मजाको त्रिशुल देखिँदो रहेछ यहाँबाट, डम्बरू त्रिशुल, त्यो तलबाट चाहिँ राम्रो देख्दैन। तल हाम्रो फुपू आउँदै हुनुहुन्छ।
म त गले है,
साह्रो परेर फुपू होइन होला हौ, त्यस्तो त परेछ लागेन
ठिकै अलिअलि
मलाई त। कस्तो आनन्द, कति रमाइलो भयो हो,
हो।
यहाँ आएर खिचो कान्छ असाध्यै राम्रो निस्किने
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। पिपीलाई पनि साह्रै खुसी हुनुभयो जस्तो छ।
हो नातिनी, सबै देखिँदो रहेछ नि।
अनि त्यही त पिपी। ठाउँ ठाउँमा फेरि के के को मूर्तिहरू के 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 बनाउँदै बनाउँदै फुपूको परिश्रम यहाँनिर कडा गइरहेको छ आज यो उकालोमा।
गरिब भ्लगरहरूको दुःख साह्रो छ यहाँ आज। ल हामी चाहिँ यो पिक पोइन्टमा आइपुगेका छौँ। यहाँबाट चाहिँ डमरू दामी देखिँदो रहेछ। म तपाईँहरूलाई देखाउँछु उकालोमा देखिएको।
डमरू एकदम राम्रो देखिँदै। उडी जाने को होला
मैदान उकालो उकालो
सपना भई आँखामा आउने, उकालोमा सास भरेर गीत गाउन पनि नसकिने।
लेकको बाटो हिँडेको अनुभव भइरहेछ।
कति रमाइलो छ, तपाईँलाई तिनै दिउँ पिटाइ आउनु छोडेर खुरुखुरु।
त्यही भएर मैले बोले प्या भनेको हाँस्छ। हामी चाहिँ लेकको उकालो जस्तो हिँडेकोले
कस्तो एकदमै ठिक्कको ठाउँ रहेछ क्या, धेरै टाढा पनि होइन।
लासे मैदान छ। यहाँको रोमान्टिक प्लेस देखेर हाम्रो बुवालाई पुरा
यहाँ मलाई यस्तो यो ठाउँ देखेर कसम होला यस्तो रमाइलो लागेको छ कि मेरो बुढालाई चाहिँ गोरु पाल्ने बाख्रा पाल्ने, उसलाई गोरु पालेर भन्नु थाल्नुभयो। यहाँ गोरु पालेर चराउनु ल्याउनुहुन्छ अरे, दिनु पनि पर्यो नि यहाँ चराउनु।
गाह्रो भयो कि पिपी निस्किनलाई? ए हजुर, दिउँसो मधुरी नभए चाहिँ गर्मी हुन्थ्यो होला। अहिले चाहिँ अब साँझ पऱ्यो नि त, त्यही भएर 4 बजिसक्यो। अनि पिपी त्यही त। ल गाइजहरू, हामी चाहिँ झन्डा पार्क सबै घुमेर माथि माथिसम्म पुगेर घुमफिर गरेर पनि फर्किसक्यौँ। एकदमै रमाइलो लाग्यो। हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ। एकदमै पिसफुल ठाउँ छ है, एकदमै राम्रो छ, रमाइलो छ है। भन्दै आजलाई बाई बाई।